ग्लोबल टाइम्स अफ नेपालमा अब हरेक हप्ताको बुधबार साँझ 5:45मा कार्यक्रम विश्व संस्कृति सुन्न नभुल्नुहोला। कार्यक्रम विश्व संस्कृति। हामी मानिसहरू यस धरतीमा कहाँबाट आयौँ? कस्ता थिए त हामी मान्छेहरूका पूर्वज? आखिर इतिहासको कस्तो घटना थियो जसले मानिसहरूको जन्म दियो? इन्टेलिजेन्सको जन्म कसरी भयो? कसले बिना वस्त्रको घुम्ने मानिसलाई कपडा लगाउन सिकायो, बोल्न सिकायो? कसरी अन्तरिक्षले धरतीमा जीवनको शानदार तरिकाले जिउन सिकायो? साथीहरू, आजभन्दा 3.5 अरब साल पहिला पृथ्वीमा एकै प्रकारको लाइफ थियो, यानि सिङ्गल सेल। तर अरबौं साल बितिसकेपछि आज करोडौं प्राणीहरू यस धरतीमा अवस्थित छन्। हामी मानिसहरू 37 खरबभन्दा बढी ब्याक्टेरियाको कोलोनी हो, तर यी करोडौं प्राणीभन्दा अलग छौँ हामी मानिसहरू, जसमा भाषा संस्कृति पनि मौजुद रहेको छ। यस्तोमा यति चेतनशील मानिसहरूको उत्पत्ति कसरी भयो? सब चिज हामी मानिसहरू बनाउँछौँ। आखिर कस्तो नेचरबाट हामीलाई यो प्राप्ति मिल्यो? कसरी अरबौं सालको विकासक्रमले जीवनको एक नयाँ दिशा दियो? आउनुहोस् जानौँ आजको यस एपिसोडमा। हाम्रो पृथ्वीमा 3.5 अरब साल पहिले रहस्यमय ढङ्गबाट जीवन सुरु भयो। त्योभन्दा पहिले पृथ्वीमा कोही नामो निशान थिएन, यानि यसको उत्पत्तिबाट लिएर 1 अरब सालसम्म पृथ्वी जीवनबाट शून्य थियो। पृथ्वीमा कन्सियसनेसको जन्म भएको थिएन। 1 अरब सालसम्म पृथ्वी अनकन्सियस थियो। तर 3.5 अरब साल पहिले यस्तो भइदियो जसले पृथ्वीमा एक ग्रेटेस्ट सोको जन्म दियो। यस सोको नाम हो एभोल्युसन। जब लाइफको जन्म भयो त्योदेखि अहिलेसम्म प्राकृतिक आपदाएं हमेसा लाइफको दुश्मनी बनिरह्यो और यसकारण हो 5 बार प्रलयले जीवनको खत्म गर्नेको कोसिस गर्यो, तर जीवन हमेसा सर्भाइभ गर्दै गयो। सिर्फ सर्भाइभ, बल्कि कम्प्लेक्स फर्ममा विविध प्रकारका जनावर धरतीमा पैदा हुँदै गए। यी अरबौं सालमा मानिसहरूको कोही नामो निशान थिएन। आजभन्दा 65 मिलियन साल पहिले डाइनोसर जस्तो प्रजातिको पनि अन्त्य भयो। डाइनोसरको अन्त्य भएदेखि अब धरतीमा मामल्सको राज हुन बाँकी थियो। मामलियन्स धरतीमा अवस्थित सबै स्तनधारी र मानिसहरूको पूर्वज थियो, जो साइजमा मुसाका जस्तै साना थिए, तर नेचुरल सेलेक्सन अर इभोल्युसनबाट चल्दा मामल्सको पनि केही अलग अलग प्रजातिहरू पैदा हुँदै गए। डाइनोसरको मर्नेको पछाडि धरती मामल्सको लागि खुला मैदान थियो। जो मेमल्स डाइनोसरको डरले दुलोमा छुपेर रहन्थे, उनीहरू नभएको बेला मात्रै घुम्न सक्दथे। अब दिन दहाडै एक नयाँ वातावरणमा रहन लागे। मामल्सले आफ्नो आजादीको फाइदा उठाएर अलग अलग वातावरणमा रहन सुरु गरे। यस कारणले नेचुरल सेलेक्सनको चल्दा मामल्स पनि केही प्रकारको जीवमा विकसित हुन लागे। तर साथीहरू, डाइनोसर अझै पुरै तरह मरेका थिएनन्, बल्कि उड्नेवाले डाइनोसरको प्रजाति अझै पनि सर्भाइभ गरेको थियो। तर बदलिँदो मौसम र वातावरणको कारण यो पनि बिस्तारै बिस्तारै चरामा परिणत हुन लाग्यो। यी म्यामल्सको विचित्र प्रकारको जीवमा तब्दिल हुनुमा अघिल्लो करोडौँ साल लाग्यो, जहाँ म्यामल्स इभल्भ हुँदै हुँदै प्राइमेटका तब्दिल भयो। यिनै प्राइमेटका साथ अघि गएर मानिसहरूको उत्पत्ति हुनु थियो। आमतौरमा हामी प्राकृतिक घटनामा डर्छौँ, तर आजभन्दा 70 लाख पहिले एक यस्तो प्राकृतिक घटना भयो जसको लागि हामी प्रकृतिको शुक्रगुजार हौँ, किनकि आइस एजको यो घटनाले यिनी प्राइमेटको मजबुर गर्यो आफ्ना खुट्टामा उभिनको लागि। यो पहिलो कदम थियो मानिसहरूको उत्पत्तिको। यसका साथ अफ्रिकामा जन्मिएको उच्च पहाडको कारण अफ्रिकाको घनघोर जङ्गल बिस्तारै बिस्तारै सुक्न थाले र चिसो हुन थाल्यो। यसैमा रुखमै कुद्ने हाम फाल्ने प्राइमेट्सको लागि एक ठुलो तनाव भयो। अब ठुला रुखहरू कम हुन लागे, उनको ठाउँमा घाँस उम्रिन थाल्यो। अब नेचरको यस खेलले यी प्राइमेट्सको बाध्यता गर्यो कि उनीहरू आफ्नो खुट्टाले डुले, ताकि उनले टाढासम्म देख्न सकुन् र खानेकुरा खोज्न सकुन्। साथीहरू, यसकारण जो प्रजाति बाँदरभन्दा अलग भए ऊ थियो हमिनेड्स। यहाँबाट नेचरले मानिसहरूका बीच रोन सुरु गरेका थिए, तर यसको फसल पुग्नमा अघिल्लो 70 लाख वर्ष बाँकी थियो। हमिनेड्सको अलग हुनेमा सबैभन्दा पहिले इभल्भ हुनेवाले स्पिसीका नाम थियो सैलान्थ्रोपस। यिनलाई देखेर बाँदर जस्तो फिलिङ आउँथ्यो, तर बदलिँदो वातावरणले यस फिलिङको पनि बदलिदियो। अगाडिको केही मिलियन सालमा सैलान्थ्रोपस शाखाको जस्तो अलग अलग ब्रान्चक तरह इभल्भ भए, जस्तै आर्डिपिथेक्स, अस्ट्रेलोपिथेक्स, पेरान्थ्रोपस र अन्त्यमा फाइनल्ली होमो, जो लगभग 24 लाख साल पहिले उत्पत्ति भएको थियो। तर यही मिलियन सालको विकास क्रममा जीवनको यस बेडको बाँकी सबै शाखा टुट्यो, बच्यो एक शाखा यानि होमो, जसबाट हामी निक्लनेवाला थियौँ। समयका साथ यिनको दिमाग पनि ठुलो भइराखेको थियो। 30 लाख साल पहिले अस्ट्रालोपिथेकस सही इन्सानको पहिलो स्पिसिज थियो जसले ढुङ्गाको काटेर हतियार जस्तै प्रयोग गर्न सिक्यो। यसै कारण यिनी शिकारमा अलि होसियार थिए। मासु खानेको कारण यिनलाई सबै न्युट्रियन्ट्सको पुरा हुन लाग्यो। यो मुख्य कारण बन्यो यिनको इन्टेलिजेन्स बढ्नेको, किनभने अब यिनका दिमागका साइज बढ्न लागे। यसरी आजभन्दा करिब 20 लाख साल पहिला आफ्नो खुट्टामा उभिएर यस स्पिसीले नेचरको जिम्मेवारीको सम्हाल्यो। यिनको सबभन्दा पहिले आगोको कन्ट्रोल गर्न सिक्यो र हामीले भन्न सक्छौँ आगोको आविष्कार आजभन्दा 18 लाख साल पहिला भएको थियो। तर आफै आगोको खोज कसरी भयो? साथीहरू, वैज्ञानिकको अनुसार यो सम्भव हुन सक्छ कि प्राकृतिक घटना जस्तो बिजुली चम्कनु वा सामान्य चकमक ढुङ्गा आपसमा टक्रनु, जसलाई देखेर एक क्युरिसिटी ठाउँको आविष्कार नयाँ चिज के हो।